सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। म तपाईँहरू माझमा आज पनि नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु र म पनि सन्चै छु। आज विशेष गरेर मलेसियामा बस्दै आउनुभएका नेपाली दाजुभाइहरूसँग चाहिँ म घुमफिर गर्दैछु र आज उहाँहरूलाई चाहिँ मलेसियामा के कस्तो छ, धेरै साथीहरू मलेसिया आउन पनि खोजिराख्नु भएको छ र उहाँहरूले चाहिँ आउँदा कस्तो हुन्छ, के हुन्छ, कस्तो कम्पनीमा आउने, मलेसियाको वास्तविकता के हो, त्यो विषयमा कुरा गर्न गइराखेको छु। तपाईँहरू दुईजनालाई स्वागत गर्दछु है।
ल धन्यवाद है, धन्यवाद सबैलाई नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै
एकदम सन्चै छु।
कहिलेदेखि मलेसियामा बसिराख्नु भएको छ तपाईँहरू?
यो धेरै भइसक्यो भन्ने हो। 2016देखि नै छु, के अरे 6देखि नै हेर्दैछु।
आमामा, 2006देखि मलेसियामा हुनुहुन्छ।
अनि यस्तै छ,
मलेसिया कस्तो हो? 2006देखि कसरी बस्नुभएको तपाईँ? मलेसिया राम्रो लागेर बस्नु भएको हो कि?
लिगल हिसाबले बसिरहेको छु, इलिगल भएर होइन।
हजुर,
अनि त्यसमा राम्रो लागेरै, अब नराम्रो लागेर त किन बसिन्थ्यो र, राम्रो लागेर बस्यो। त्यही हो, सबैलाई अब मेरा जत्तिकै राम्रो सबैलाई नभइदिन पनि सक्छ होइन। अनि अब राम्रै छ भनौँ अब मेरो हिसाबले। अब कति कुराहरू सहनुपर्छ त्यो त अब मलाई थाहा होला होइन।
तपाईँलाई कति भयो मलेसिया आएको?
म आएको चाहिँ 9 महिना भयो।
हजुर
अनि त्यही भएर मलेसियामा सकभर कम्पनीहरूमा चाहिँ ठिकै हुन्छ, अरू यो सप्लाई कम्पनीहरूमा आउँदा चाहिँ अलिक गाह्रै हुन्छ भन्न चाहन्छु।
हजुर, तपाईँ कस्तो कुन कम्पनीमा काम गरिराख्नु भएको छ?
म चाहिँ एउटा सेक्युरिटी कम्पनीमा काम गरिरहेको छु, तर त्यस्तो सेक्युरिटी कम्पनीहरूमा, यो सप्लाई कम्पनीहरूमा, यो क्लिनरहरूमा चाहिँ आउनको लागि चाहिँ त्यति राम्रो छैन। अरू कम्पनीहरूमा आउँदा चाहिँ एकदम ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अनि दाजु तपाईँको चाहिँ कुन कम्पनी कस्तो छ, के छ? 15 वर्ष भयो भन्दै हुनुहुन्छ।
हाम्रो कम्पनी चाहिँ इन्जिनियरिङ हो, इन्जिनियरिङ कम्पनी हो।
इन्जिनियरिङ कम्पनी।
त्यसमा अब कम्प्युटरहरू, अब विभिन्न प्रकारका मेसिनहरूको पार्ट पूर्जाहरू बन्छ।
हजुर
अब विदेशबाटै आयात के अरे निर्यात गर्ने कम्पनी हो। अब विदेशबाट अब सामान अर्डर भयो भने अब के अर्डर गर्छ, अब गाडी, पूर्जा, पानी जहाज, हेलिकप्टर, अब के के अर्डर गर्छ।
हजुर,
प्रायः हाम्रो खास मेन चाहिँ जापानको भरमा चलिरहेको छ। जापानमा एउटा मिकीमा कम्पनी छ, उसले अर्डर गर्यो भने यो चल्छ।
तपाईँ चाहिँ 15 वर्षदेखि मलेसिया हुनुहुन्छ। तपाईँलाई मलेसिया र नेपालमा 15 वर्षमा के डिफ्रेन्स, के भिन्नता देख्नुभयो त?
अब मलेसियाको परिवर्तन भन्ने भने 15 वर्ष अगाडि यहाँ म 2006मा आउँदा यहाँको त्यस्तो बाटोघाटो थिएन होइन, सानो बाटोघाटो थियो, घरहरू साना थिए, पुराना थिए।
मलेसियामा के परिवर्तन? हजुर
अब म त मेरो व्यक्तिगत हिसाबले भन्दा त यहाँको विकास भन्दा त मेरो पनि लगानी छ जस्तो लाग्छ क्या होइन।
हजुर,
अब मैले गरेँ, अब मैले त कर तिरिरहेको छु नि त यहाँ। त्यो हिसाबले यो यहाँको विकास अब 15-16 वर्षमा यत्रो फरक भइदियो। नेपालमा चाहिँ अब करप्सनले गर्दाखेरि विकास हुन सकेका छैन। अब यत्तिकै काम गर्ने इच्छा आकाङ्क्षा गरेर नेता होइन जन्मिएको छैन जस्तो लाग्छ।
हजुर।
गर्यो भने के हुँदैन र भन्ने चाहिँ यहाँ विदेशले सिकाइरहेछ।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ मलेसिया? खुसी भएर बसिराख्नु भएको छ कि के छ तपाईँको खासको लागि?
अब खुसी भनौँ कि दुखी भनौँ, तर जिन्दगी चलेकै छ, जोस ठिकै लागेको छ।
हजुर,
अब लगभग 2 वर्ष जति यस्तै गरेर बस्नुपर्छ, ठिकै छ। के गर्नु, इलिगल हुने हो भने अलिकति राम्रो हुन्न, त्यही भएर कम्पनीमै भएर पनि बस्नु परेको छ। जोस ठिकै लाग्छ, ठिक ठिकै छ भनौँ, धेरै राम्रो पनि छैन, त्यति खराब पनि छैन, ठिकै छ।
रमाइलो छ त्यो भए मलेसिया।
जोस रमाइलो छ, हजुरसँग भेट हुन पाइएछ, सबैसँग रमाइलो छ।
देश बनाउनलाई इच्छा शक्ति चाहिन्छ, इच्छा शक्ति हुने खालको नेतृत्व चाहिँदो रहेछ।
हजुर,
जस्तो कि यहाँको नेताहरूले करप्सन त हुन्छ होला, त्यो हामीलाई थाहा भएन, तर यहाँका दर्शकहरू पनि जनताहरू पनि नेता जस्तै छन् र के अरे सचेत छन्। आन्दोलन हुँदैन यहाँ, कसैले नारा जुलुस गर्दैन, आफ्नो काम गरिरहेछन्। अहिले 15, 17, 18 वर्षको बिचमा मैले कुनै दिन एउटा हडताल गरेको देखाएको छैन कि बरु नेपाली अहिले फलानु कम्पनीमा हडताल गरे अरे भन्ने चाहिँ सुन्यो, तर यहाँको बासिन्दाले गरेको छैन। त्यो देश बनाउनलाई जनताको पनि ठुलो हात चाहिन्छ भन्ने चाहिँ हो।
अब मलेसियाको बसाइ, मलेसियाको विकास सँगसँगै तपाईँहरू विदेशमा हुनुहुन्छ, सायद तपाईँ नेपालको पनि विभिन्न राजनीतिक नेताहरूले देखिराख्नु भएको छ होला। पछिल्लो समय तपाईँ चाहिँ न्युज कतिको हेर्नुहुन्छ?
राजनीति भने त राजनीतिको त एकदम अन्तर्हृदयमै छु जस्तो लाग्छ। बहुत त्यसलाई निहालिरहेको छु नि त।
अहिले पछिल्लो समय जुन त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ
यतातिर कुरा नगरौँ म,
भन्ने केही इच्छा छैन।
त्यस्तो नगरौँ, किनकि यो व्यक्तिगत कुरा भयो जस्तै लाग्छ मलाई। उहाँले गरे काम कसैले अहिले राम्रो भनिदिउँ होइन, त्यो नराम्रो भइदिन सक्छ, यो बारेमा नबोलौँ होइन, कुनै पार्टीको बारेमा। तर बरु नेपालमा गएर यस्तो यसरी विकास गर्नुपर्ने रहेछ भन्ने चाहिँ अनुभव छ, यसलाई चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने चाहिँ प्लान चाहिँ छ।
हजुर, अबको तपाईँ आउँछ आगामी दिनमा चाहिँ के गर्ने प्लान तपाईँ मलेसियामै बस्ने प्लानिङ छ?
नै होइन, त्यस्तो मलेसियामा बस्नै पाइँदैन, किन बस्ने, फेरि आफ्नो मातृभूमि छोडेर बाहिर बस्ने कुरा यो त हामी त कमाउन आयो कमाउनै जाने हो क्या।
हजुर, अब नेपाल फर्केर चाहिँ के गर्ने प्लान गर्दाखेरि?
अब हेरौँ, माहौल बनेछ भने देश विकासमा केही गर्न सकिन्छ भन्ने चाहिँ हो इच्छा र आफ्नो यहाँ सिकेको सिप र यो अनुभवहरू वहाँ गएर पनि सिकाउनु पर्छ जस्तो लाग्छ कि। अनि विकास कसरी हुन्छ भन्ने कुरो महसुस गरिरहेको छ नि त, अनुभव छ नि, त्यसलाई चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने चाहिँ हो, त्यो चाहिँ सोचिरहेको छु। हेरौँ।
अब विशेष गरेर के छ भने मलेसियामा तपाईँ लामो समय बसिसक्नु भएको छ, सायद राम्रै भएर पनि बस्नु भएको होला। र धेरै मानिसहरू चाहिँ नेपालीहरू धेरै यहाँ तपाईँ रोजगार जहाँ पनि हुनुहुन्छ, धेरैजना चाहिँ मलेसिया भनेको नराम्रो, यहाँ मारकाट पनि हुने, यताउता नेपालीहरूको ज्यान खाने देश पनि भन्छ, के हो वास्तविकता?
त्यो त एकदमै छ। अझ त्योभन्दा पेनाङमा हामी बस्ने ठाउँमा त यस्तो धेरै शान्ति हो, यहाँ चोरी डकैतीहरू कम हुन्छ र अलिअलि अहिलेसम्म परेको छैन होइन। तर बाहिर चाहिँ अरू सहरमा चाहिँ धेरै चोरी डकैती हुने ठाउँ हो यो। अनि यसमा जस्तै अघि तपाईँले सोधेको राजनीति विषयमा कसैको सपोर्ट गर्ने कसैको उ गर्नुभन्दा पनि आफ्नो क्षमता प्रदर्शन गर्ने हो भन्ने लाग्छ मलाई, किन विवाद गर्ने भन्ने हो कि। त्यही भएर मेरो प्लानको कुरा मैले गर्न सक्ने कुरा चाहिँ गरौँ। अहिले भाइरल हुनलाई कसैलाई गाली गऱ्यौँ होइन, त्यो भाइरल भएर के काम हुन्छ हो, त्यसको लागि म बोल्दिनँ भन्न खोजे मात्रै हो, अन्यथा नमान्नु होला। अब
एकैछिन म यहाँ सर्चमा गएँ, तपाईँ चाहिँ मलेसियामा पहिला पनि बसेर जानुभएको भनेर भन्नुभएको छ, अनि पछिल्लो समय एक वर्ष जति भयो, र तपाईँले चाहिँ के महसुस गरिराख्नु भएको छ नेपाल अनि मलेसिया बस्दाखेरिको तपाईँको महसुसहरू के?
मेरो महसुस भन्नाले कस्तो छ भने नेपालमा बस्नु एकदम राम्रो कुरा हो, तर नेपालमा बसेर खान अलि गाह्रो छ। किनभने हाम्रो जस्तै घरमा एउटा नभई एउटा बाहिर हुनुपर्छ, किनकि कमाउने मान्छे हुनुपर्छ। कमाउने मान्छे भएन भने नेपालमा अलि बसेर यताउता प्रगति गर्न अलि गाह्रो छ। किनभने कि त अब जति पढेको मान्छे पनि अलि त्यति सम्भव छैन, अनि अहिले बेरोजगारी धेरै छ। त्यो भएको कारणले एउटा नभई एउटा विदेश आउनुपर्छ। त्यो विदेश आयो भने सबै ठाउँतिर अब सबैलाई एउटै हुन्छ भन्ने छैन, अनि कसैलाई राम्रो कसैलाई नराम्रो हुने त्यो स्वाभाविक हो। अनि सबैको सोच एउटा पनि हुँदैन। त्यही भएर मेरो सोच चाहिँ अब पहिले पनि आएको थिएँ, पहिला आएर 3 वर्ष बसेर गएको, फेरि पनि आएको छु। अब 1-2 वर्ष बसेर जानुपर्छ नेपालतिर, अलिअलि कमाइ कजाइ गरेर कमाउन आएको, कमाएर घरतिर जानुपर्छ भन्ने सोचमै छु म पनि।
ठिक छ, तपाईँले पनि एकदम राम्रो विचार राखिदिनु भएको छ र उहाँले पनि एकदमै लामो आफ्नो एक्सपिरियन्स गरेर चाहिँ बताइराख्नु भएको छ। दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ भन्ने आशा पनि गरेको छु। र यहाँको जुन यो एउटा विकास आकलन नै गर्न सकिँदैन, यसरी पनि विकास हुन्छ भनेर, किनभने हाम्रो देशमा त्यो छैन। जुन तपाईँको चाहिँ यो लामो पुल छ 13-14 किलोमिटर, यो पुल त सायद तपाईँ यहाँ आइसकेपछि बनेको।
भर्खर बन्यो, यो त अहिले भर्खरै बन्यो भनौँ न, यो भर्खर बन्यो।
हजुर,
त्यो अगाडिको त्यो लामो पुल 23-24 किलोमिटर छ। हामी दैनिक त्यही पुलमा वारिपारी गर्छौँ नि त, हाम्रो कम्पनी पारी हो होइन। यो पनि भर्खरै बन्यो हो, यो त 2014मा निर्माण भयो हो नि त यो पुल होइन।
यो विदेशमा चाहिँ यत्रो विकास, यत्रो योजनाहरू छिटो चलिरहनु नेपालमा चाहिँ,
2003 वर्ष, यो 3 वर्षभित्रैमा यत्रो पुल बन्यो हो होइन, 3-4 वर्षभित्र हाम्रो
तर विदेशमा चाहिँ 3-4 वर्षमा यत्रो योजना बन्ने, नेपालमा चाहिँ किन बन्दैन, के छ तपाईँको?
बन्छ। त्यसमा त हाम्रो सबै कुरामा करप्सन छ, भ्रष्टाचार छ होइन। अब नेतालाई कमिसन चाहिन्छ होइन, अब सानो सानो मान्छेलाई पनि कमिसन चाहिन्छ नि त। त्यो हिसाबले त्यो भएको जस्तो लाग्छ मलाई। कमिसन नखाने हो भने हाम्रो देश डुबिसक्यो नि त, ऋणमै ऋणमा छ यार। उनीहरूलाई देश बनाउने छैन कि पावरमा कसरी पुग्ने, कुर्सीमा कसरी पुग्ने भन्ने मात्रै छ कि। अब अहिलेको सरकार पनि त्यही छ। अब यो सरकारले गिराएर अर्को कसरी पावर देश बनाउँछु भनेर आउने भन्दा पनि कसरी सरकार गिराउने र आफू कसरी सरकारमा बस्ने होइन, के अरे जनताको कर्मप्रति रजाइ कसरी गर्ने भन्ने छ क्या। त्यसरी देश नबन्या हो।
तर पनि एउटा गतिलो मान्छे जन्मिन आवश्यक छ र भन्ने चाहिँ लागेको छ। हेरौँ अब एउटा जङ्गबहादुर किन नजन्मेला र कुनै दिन, होइन?
पक्कै पनि अझै पनि प्रदेशमा बस्ने नेपालीहरूले चाहिँ एउटा जङ्गबहादुरको आशा गरेका छन् र देशमा जङ्गबहादुरको जन्म हुनेछ र अनि देश विकास हुनेछ भन्ने आशा राखेका छन्।
गरेका छन् र
र अहिलेलाई चाहिँ तपाईँले जुन यो आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
र आजलाई
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो कार्यक्रम यहीँ विसर्जन गर्दै बिदा हुन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। जय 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 नेपाल।
जय नेपाल।